केपी ओली र बालेन शाहको बीचको विवाद विधिको शासनका विरुद्ध, विधिको शासनको पक्षमा र विधिको शासनको विरुद्धको लडाइँ हो। मानवाधिकारको सम्मानको पक्षमा र मानवाधिकारको सम्मानको विरुद्धमा र सुशासनको पक्षमा र कुशासनको पक्षमा यो किसिमको लडाइँ हो। तल्लो तहको चाहिँ प्रधानमन्त्रीज्यूको जुन हरकत छ त्यो हरकतका विषयमा चाहिँ नेपाली शब्दकोशमा नै त्यो शब्द छैन। जो शब्दले उहाँको निजता चाहिँ मुलुकको प्रधानमन्त्रीले महानगरपालिका नगरपालिका मेयरसँग चाहिँ के अरे साइबर वारफेयर गर्छ, यो क्रिमिनल गभर्नेन्स हो क्या। क्रिमिनल गभर्नेन्सले के गर्छ भने क्रिमिनालिटीको प्रोटेक्ट गर्छ। अदालतको फैसला चाहिँ कार्यान्वयन गर्न जाँदाखेरि त्यसमा चाहिँ अवरोध सिर्जना गर्ने, त्यहाँ मिटिङ चाहिन्छ भन्ने हो। यो किसिमको जुन क्रिया र हरकत जुन छ त्यो हरकत गैरकानुनी छ, गैर न्यायिक छ, विधिको शासन विरुद्धमा छ, नागरिकको चाहिँ मौलिक हक र मानवाधिकारका विरुद्धमा छ। यिनीहरू नेपाल र नेपालीका लागि हुँदैन, यिनीहरू विदेशीका दलाल र भरिया हुन्।
होइन।
नेपालमा सबैभन्दा बढी ठुलो भ्रष्टाचारी पार्टी भन्ने नेकपा एमाले हो। नेपालमा सबैभन्दा बढी राष्ट्रघाती पार्टी नेकपा एमाले हो। नेपालमा नातावाद, कृपावाद र अवसरवादको स्थापित गर्ने नेपालको सबै पार्टीको तुलनामा अहिले स्थापित भएका जुन पार्टीहरू भनिन्छ भन्न चाहिँ यिनीहरू समूहहरूमध्ये नेकपा एमालेको समूह हो। यसले राज्य संयन्त्र कब्जा गरेका ठाउँहरू हेर्नुहोस् न, राज्यका निकाय संवैधानिक निकायमा यिनीहरूको कब्जा हेर्नुहोस्, अदालतमा यिनीहरूको कब्जा हेर्नुहोस्, अख्तियार होइन मैले संवैधानिक निकाय भने नि, यिनीहरू के हो भन्नुहुन्छ भने जुनसुकै तरिकाले पनि यो मुलुक समाप्त गर्ने क्रियामा चाहिँ नेकपा एमाले सबैभन्दा अगाडि छ क्या।
अख्तियारमा कब्जा हेर्नुहोस्।
यसका कुनै पनि कार्यकर्तामा राष्ट्रियताप्रतिको माया, प्रेम, सद्भाव त्यो कसैमा पनि छैन। प्रधानमन्त्री केपी ओलीको भूमिका चाहिँ क्रिमिनल रकेट छ। तपाईँ कहाँ 70 करोडको भन्नुहुन्छ? 70 अरबको संरक्षण भइराखेको छ। बिजुलीको पैसा तिर्ने बेला देख्नु भएन हरकत।
सुशासनको कुरा म भ्रष्टाचार देख्दा पनि देख्दिनँ, सहँदा पनि सहँदिनँ।
त्यो भनेको के हो भन्नुहुन्छ भने यिनीहरूले त्यो भन्नु भनेको बाघले म भेजिटेरियन हुँ भन्ने हो क्या।
आदरणीय दर्शक नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ डाक्टर महेन्द्र जङ। आन्दोलन घोषणा गर्नुभएको छ र कार्तिक 24 गते त अब 5 लाखभन्दा बढी जनता उतारेर यो व्यवस्था फाल्ने अभियानमा हुनुहुन्छ नेतृत्वकर्ता। हामी उहाँलाई स्वागत छ। डाक्टर साहब स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर साहब, अब तपाईँहरूको आन्दोलन छेड्नुपर्छ कार्तिक 24 गतेबाट, जुन दसैँ तिहार र छठ पर्वको पर्सिपल्ट हो। तर आफ्नो राम्रो काम गरेर पनि क्रान्ति हुने रहेछ नि। बालेन शाह विरुद्ध एमाले खनिनुको कारण के थियो होला त?
होइन, तपाईँ हामीको त यो तपाईँको मात्र होइन नि, फेरि तपाईँ हाम्रो सबैको आन्दोलन हो त्यो चाहिँ। हामीले यो आगामी जुन कार्यक्रमको जुन आन्दोलनको एउटा घोषणा गरेका छौँ नि 24 गतेको, त्यो कार्यक्रम तपाईँ हाम्रो सबैको हो, फेरि मेरो मात्रै होइन, अर्का मात्रै भन्ने होइन।
कार्तिक 24 गते, त्यसको पूर्व सन्ध्यामा कहिले कार्यक्रम राख्नुभएको छ तपाईँहरूले?
अब यसको होइन, अब त स्वाभाविक रूपमा अब कन्टिन्यू हुन्छ नि त। आज शनिबार चाहिँ एउटा सामान्य छलफल भयो, योभन्दा अगाडिको शनिबार हामीले छलफल गऱ्यौँ। अब योभन्दा पछाडि आउने कार्यक्रममा एउटा पत्रकार सम्मेलन गर्छौँ, त्यो विषयमा जानकारी गराउँछौँ, हाम्रो उपस्थितिको कारण भन्छौँ, अनि त्यसपछि जनतालाई कन्भिन्स गर्ने यो प्रयोजनका लागि हो हामी यो कार्यक्रम गर्दैछौँ भन्ने जानकारी दिलाउँछौँ।
हजुर,
यी विषयवस्तुहरू रहे। अर्को विषय चाहिँ के भयो भन्नुहुन्छ भने केपी ओली र बालेन शाहको बीचको विवादका सन्दर्भमा त योभन्दा अगाडि नै मैले एउटा दृष्टिकोण दिइसकेको छु। विधिको शासनका विरुद्ध, विधिको शासनको पक्षमा र विधिको शासनको विरुद्धको लडाइँ हो। मानवाधिकारको सम्मानको पक्षमा र मानवाधिकारको सम्मानको विरुद्धमा र सुशासनको पक्षमा र कुशासनको पक्षमा यो किसिमको लडाइँ हो। यो विषय जुन बालेन र केपी ओलीको बीचको लडाइँ छ नि, बडो दुर्भाग्य वास्तव होइन, यसलाई त बहुत लाज, यो जतिको लाज हुने तल्लो तहको चाहिँ प्रधानमन्त्रीज्यूको जुन हरकत छ त्यो हरकतका विषयमा चाहिँ नेपाली शब्दकोशमा नै त्यो शब्द छैन।
यो पनि एक प्रकारको आन्दोलन होइन भने?
जो शब्दले उहाँको निजता चाहिँ प्रधानमन्त्रीज्यूको निजता जुन छ त्यो निजतालाई सम्बोधन गर्ने नेपाली शब्दकोशमा शब्दै छैन। प्रधानमन्त्री, मुलुकको प्रधानमन्त्रीले महानगरपालिका नगरपालिका मेयरसँग चाहिँ के अरे साइबर वारफेयर गर्छ, त्यो अत्यन्त
त्यही त, साइबर वार पनि कस्तो रहेछ भने उनले एउटा पोस्ट गरे, त्यो पोस्ट साइबर सेनाद्वारा तपाईँको रिपोर्ट गरेर पोस्ट हटाउन फेसबुक बाध्य भयो। त्यसको 24 घन्टा वा 40 घन्टा बितेपछि फेसबुकले माफी मागेर बालेन शाहसँग उहाँको स्ट्याटस जस्ता तस्तै फर्काइदियो। यसलाई कसरी हेर्नु भएको छ?
होइन। यसलाई यो स्वाभाविक रूपमा लिएको छु मैले, यसलाई अन्यथा पनि लिएन होइन, यसलाई स्वाभाविक रूपमा लिएको छु।
फेसबुकले आफ्नो गल्ती स्वीकार्यो, तर प्रधानमन्त्री केपी ओलीले
तर जुन अभि मैले भने नि तपाईँलाई चाहिँ नि, जुन प्रधानमन्त्रीज्यूले बालेन शाहमाथि जुन साइबर आक्रमण गर्ने सम्मको जुन हरकत गर्नुभएको छ त्यो हरकतलाई सम्बोधन गर्ने नेपाली शब्दकोशमा त्यो निजताको शब्दै छैन के।
हजुर छैन।
त्योभन्दा अब यहाँभन्दा बढी भन्यो भने
बालेन शाहले फेसबुक स्ट्याटस आफै हटाएर प्रोपागेन्डा गर्यो भनेर फेरि अर्को यिनीहरूले हावा फैलाएको थिए।
ओहो,
तर फेसबुकले चाहिँ बालेन शाहसँग माफी मागेरै, हामीले तपाईँको यति घन्टा हटाइदिएकोमा हामी माफी चाहन्छौँ भनेर मागेरै यो यसलाई फेरि बाहिर ल्याइदियो क्या।
यसले के प्रमाणित गर्छ? होइन, यसलाई कसरी बुझौँ भन्नुहुन्छ भने मैले भने नि शब्दकोशमा त्यो शब्दै छैन क्या।
प्रधानमन्त्रीज्यूको जुन हरकत छ नि, जुन क्रिया छ नि, त्यति निच विश्वको आजका मितिसम्म हेर्नुहोस् है, मैले यो मात्रै भनिनँ कि विश्वको आजका मितिसम्म कुनै पनि देशको प्रधानमन्त्रीले त्यो नगरपालिकाको मेयरसँग यो प्रतिस्पर्धा गरेको इतिहास संसारमा कहीँ पनि छैन।
फेरि सुरुवातदेखि जुन बेलादेखि बालेनले जितेर आए,
त्यो त्यस कारणले प्रधानमन्त्रीज्यूले के गर्नुभएको छ भने म यो पदका निमित्त यो योग्य मान्छे होइन, मेरो योग्यता भनेको नगरपालिकाको मेयरसँग प्रतिस्पर्धा गर्ने रहेछ भन्ने कुरा उहाँले आफै स्वयं त्यो कुरालाई चाहिँ पुष्टि गर्नुभएको छ क्या। त्यस कारण त्यो विषय चाहिँ खण्डनयोग्य
के बालेनले पछि म मेरो प्रधानमन्त्री कुर्सी खाने भयो, राजनीति खोल्यो भने देशै खाने भयो भनेर पेल्न खोजेको हो कि?
होइन। यसो प्रधानमन्त्रीज्यूको अब मैले भने नि त्यो उहाँको मात्रै विषय होइन, काङ्ग्रेस, एमाले, रासोपा, राप्रपा यो जुन चाहिँ एउटा समूह छ, यो समूह के छ भने उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, विकास र सुशासन चाहिँ कहिले पनि चाहँदैन क्या। जसले गर्छ, तपाईँले गर्नुभयो भने पनि कुनै दिन तपाईँ पनि टार्गेटमा हुनुहुन्छ, बालेनजी मात्रै होइन, कुनै दिन म पनि टार्गेटमा हुन्छु। यदि मैले सुशासनयुक्त काम गरेँ भने, मैले विकासयुक्त काम गरेँ भने, उद्देश्य भिन्न छ नि त नि, उद्देश्य नेपाललाई समाप्त गर्ने छ क्या उनीहरूको।
त्यसै राम्रो काम गर्न जो आउँछ त्यो सबै टार्गेटमा हुन्छ उनीहरूको। सत्ता र शक्तिमा जो छन्
तपाईँलाई पनि भनिनँ, योभन्दा अगाडि पनि भनेको, 2046 साल चैत 26 गतेका मितिबाट आजका मितिसम्म नेपालमा सार्वभौम रूपमा नेपाल र नेपालीको हितमा एउटा काम गरेको देखाइदिनु न,
एउटै काम छैन है।
एउटा काम पनि छैन नि। उनीहरूले के गर्यो भने फेरि त्यही विषय जोडिएर आउँछ होइन, साम्राज्यवादी, विस्तारवादी र पुँजीवादीको दलाली गर्ने काम गरे, त्यसको भरिया बन्ने काम गरे, नेपालको सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता, स्वाभिमान र स्वाधीनताका विरुद्धमा हरकत गरे।
काम चाहिँ के गरे यिनीहरूले? पटक पटक यिनीहरूले जितेर आए।
अनि त्यसपछि अझ अर्को फेरि आर्थिक अराजकता सिर्जना गरेर नेपाललाई चाहिँ आर्थिक क्राइसिसमा, आर्थिक चाहिँ सङ्कटमा पार्ने कामहरू गरे।
फेरि नेपाललाई पनि त तपाईँको सीमित 5-7 अरब जम्मा ऋण रहेछ, आज 24 खरब ऋणमा पुर्याए।
विकास होइन हो, यिनीहरू भन्दा मैले भने नि तपाईँलाई संक्षेपमा के हो भन्नुहुन्छ भने यिनीहरूले 2046 साल चैत 26 गतेका जुन बहुदलको घोषणा गरेका मितिदेखि आजका मितिसम्म यिनले नेपाल र नेपालीका निमित्त एउटा पनि गतिलो काम गरेका छैन हितमा।
अनि बालेन गतिलो गर्न आए, यिनीहरूलाई टाउको दुखाइ विषय भयो।
हो, उसले यो के अरे एउटा यस्तो परिस्थितिको निर्माण भयो जसमा बालेनहरू जन्मिए। अब यिनीहरू जन्मिसकेपछि के हुन्छ भन्नुहुन्छ भने अब चाहिँ सत्य र असत्य, धर्म र पाप, न्याय र अन्याय, असमानता र समानता बिचमा द्वन्द्व सुरु भयो क्या, द्वन्द्व सुरु भयो। त्यस कारणले मैले योभन्दा अगाडि नै तपाईँले भने यो क्रिमिनल गभर्नेन्स हो क्या। क्रिमिनल गभर्नेन्सले के गर्छ भने क्रिमिनालिटीको प्रोटेक्ट गर्छ।
बालेनले
यिनीहरू चाहिँ क्रिमिनालिटीको प्रोटेक्ट गर्न लागिराखेका छन् भने बालेनले चाहिँ बिचरा मैले के भनेर छन् भन्नुहुन्छ भने अदालतको फैसला कार्यान्वयन गराउनु भनेर।
त्यसलाई चिर्ने कोसिस गरे।
महानगरपालिका के अरे कानुन कार्यान्वयन गर्ने सन्दर्भमा एउटा कानुन कार्यान्वयन गर्ने एउटा निकाय पनि हो।
हजुर
त्यो निकायले अदालतको फैसला चाहिँ कार्यान्वयन गर्न जाँदाखेरि त्यसमा चाहिँ अवरोध सिर्जना गर्ने, त्यहाँ मिटिङ चाहिन्छ भन्ने हो। यो किसिमको जुन क्रिया र हरकत जुन छ त्यो हरकत गैर कानुनी छ, गैर न्यायिक छ, विधिको शासन विरुद्धमा छ, नागरिकको चाहिँ मौलिक हक र मानवाधिकारका विरुद्धमा छ, नागरिक सर्वोच्चताका विरुद्धमा छ। अझ यसलाई टोटालिटीमा के बुझ्नुहोस् तपाईँले भने यिनीहरू नेपाल र नेपालीका लागि होइन, यिनीहरू विदेशीका दलाल र भरिया हुन्।
होइन त विदेशी
जे आदेश निर्देशन आयो, जे आदेश निर्देशन आयो नि त्यही आदेश निर्देशन कार्यान्वयन गर्ने त्यहाँ यिनीहरू चाहिँ नै भरिया कर्मचारी हुन् भनेर त्यसरी त्यो अर्थमा बुझ्दा पनि हुन्छ।
होइन डाक्टर साहब, एउटा कुरो, एउटा अनुशासन पनि जनतालाई कहाँसम्म मूर्ख बनाएको पनि भन्न थाले क्या मान्छेले। जस्तै फेसबुकबाट चाहिँ आफैले हटाएर प्रोपागेन्डा गर्यो भन्यो, तर फेसबुकले नै माफी मागेर बालेनसँग त्यसलाई फेरि रिभ्यू त्यो जस्ता त्यसै फर्काइदियो।
यस्ता
यसको मतलब त कसैले रिपोर्ट गरेर त्यो उडाएको रहेछ।
उडाएको
रिपोर्ट गर्ने भनेको अहिले पछिल्लो अवस्थामा त्यो स्ट्याटस जुन उडायो त्यो एमाले र उसका नेता अनि सांसद विरुद्ध थियो, केपी ओलीको नाम इन्डिकेट गरेको थियो। अब यो केपी ओली के चाहन्छन् होइन, एमाले के चाहन्छ, यो छताछुल्लो हुने भयो नि त यसले।
होइन। एमालेलाई अहिले चिन्न आवश्यक छैन क्या। एमाले तपाईँलाई साँच्चै एउटा फ्याक्ट, स्थापित फ्याक्ट भनौँ, नेपालमा सबैभन्दा बढी ठुलो भ्रष्टाचारी पार्टी भन्ने नेकपा एमाले हो। नेपालमा सबैभन्दा बढी राष्ट्रघाती पार्टी नेकपा एमाले हो। नेपालमा नातावाद, कृपावाद र अवसरवादको स्थापित गर्ने नेपालको सबै पार्टीको तुलनामा अहिले स्थापित भएका जुन पार्टीहरू भनिन्छ भन्न चाहिँ यिनीहरू समूहहरूमध्ये नेकपा एमालेको समूह हो। यसले राज्य संयन्त्र कब्जा गरेका ठाउँहरू हेर्नुहोस् न, राज्यका निकाय, संवैधानिक निकायमा यिनीहरूको कब्जा हेर्नुहोस्, अदालतमा यिनीहरूको कब्जा हेर्नुहोस्, अख्तियार होइन मैले संवैधानिक निकाय भने नि, यिनीहरू के हो भन्नुहुन्छ भने जुनसुकै तरिकाले पनि यो मुलुक समाप्त गर्ने क्रियामा चाहिँ नेकपा एमाले सबैभन्दा अगाडि छ क्या।
अख्तियारमा कब्जा हेर्नुहोस्,
त्यस कारण त्यो तपाईँ नेकपा एमालेका समग्र पार्टीको विषयमा मात्र होइन, यसका कुनै पनि कार्यकर्तामा राष्ट्रियताप्रतिको माया, प्रेम, सद्भाव त्यो कसैमा पनि छैन। नेपाली जनताप्रति पनि माया ममता छैन। नेकपा माओवादी र नेकपा एमालेको बिचको चाहिँ भिन्नता के हो भन्नुहुन्छ भने नेकपा माओवादीले प्रत्यक्ष रूपमा जनताको घाँटी रेटेर, रगतमा होली खेलेर, जनतालाई चन्द आतङ्क बनाएर, लुटपाट गरेर नेपाललाई जुन नेपालीको चाहिँ जुन बिजोग बनाएको जुन अवस्था थियो नि, त्यो उसले चाहिँ आतङ्कवादी क्रियाकलाप मार्फत उसले सम्बोधन गर्थ्यो भने नेकपा एमाले कानुनका रौचिरा, कानुनको कदाचरीय प्रयोग, कानुनको अवसरवादी व्याख्या यो गरिकन चाहिँ के अरे नेपाल र नेपालले समाप्त गर्ने पार्टीका रूपमा स्थापित छ। अझै तुलनात्मक रूपमा तपाईँले भन्नुभयो भने तुलनात्मक रूपमा नेकपा माओवादी र नेकपा एमालेका बिचमा यदि तपाईँले तुलना गरेर हेर्नुभयो भने नेकपा माओवादीभन्दा नेकपा एमाले 80% राष्ट्रघाती र जनघाती र नेपाली जनता र नेपालको सार्वभौमसत्ता विरुद्धको हरकत गरेको छ।
नेकपा एमाले
अब तपाईँ भन्नुहुन्छ तपाईँ कहिले बालेन र केपी ओलीको बिचमा तुलना गर्नु, यो तुलना नै हुन सक्दैन क्या। राष्ट्रघात र राष्ट्रवादका बिचमा तुलना हुन्छ
भनेपछि बालेन राष्ट्रवाद भयो,
होइन, राष्ट्रवाद र राष्ट्रघातका बिचमा तुलना हुन्छ, अन्याय र न्यायका बिचका त्यही अर्थमा बुझ्नुहोस् न, त्यही अर्थमा त व्याख्या भइरहेको छ त।
बालेन राष्ट्रवादी, केपी ओली राष्ट्रघाती भन्न खोज्नुभएको?
अनि
त्यही पनि डाक्टर साहब, म अलिकति यहाँ गएँ, तपाईँले फेरि दोहोऱ्याउनु होला। चर्चित तपाईँको न्युज 24 को पत्रकार, युवा पत्रकार हुनुहुन्छ, खरो वक्ताको रूपमा पनि हुनुहुन्छ उहाँ। उहाँले बरु फेसबुकले बालेनको पोस्ट हटाएकोमा माफी माग्दै फिर्ता गरेछ, तर यता प्रधानमन्त्री ओलीले घरेलु कामदार बनाएर कुटपिट गर्ने एमाले सांसदलाई संरक्षण गरेकोमा माफी माग्दै कारबाहीको लागि प्रहरीलाई जिम्मा लगाएको भए लगाएको सुन्न पाइएन भनेर व्यङ्ग्य हानेछन्।
त्यो तपाईँले मैले भनिनँ भनेको यिनीहरू नेपाली जनताको पक्षमा एउटा पनि काम गर्दैनन् भनेपछि अनि त्यो एउटा मान्यले आफ्नो त्यो त्यहाँ बालिकाको हक हित र सुरक्षा कसरी गर्छ? केपी ओलीले कसरी गर्छन्? त्यो उसका लागि नै होइन।
हो, त्यही चरित्रको आधारमा 70 करोड हानिदिएको भन्दा त्यतिखेर गोकुल बास्कोटा संरक्षण गरेको नै है।
कहाँ नेकपा एमाले हो, त्यो त यिनीहरूको काम भनेको के हो भन्नु मैले तपाईँलाई भने नि, क्रिमिनल गभर्नेन्समा क्रिमिनल रकेटहरू हुन्छन् क्या। क्रिमिनल रकेटहरू भनेको के हो भन्नुहुन्छ भने अपराधीहरूको माथिबाट छाता जसरी गर्न संरक्षण गर्ने। त्यस कारणले अहिले जुन भूमिकामा तपाईँले प्रधानमन्त्रीजीलाई भन्नु देख्नु भएको छ नि, उहाँ क्रिमिनल रकेटको अवस्थामा हुनुहुन्छ क्या।
ओके,
यो क्रिमिनल गभर्नेन्स हो क्या, यो आपराधिक सुशासन युक्त प्रणाली हो यो। यो क्रिमिनल गभर्नेन्सको जुन प्रणाली छ त्यो प्रणालीमा प्रधानमन्त्री केपी ओलीको भूमिका चाहिँ क्रिमिनल रकेट छ। तपाईँ कहाँ 70 करोडको भन्नुहुन्छ? 70 अरबको संरक्षण भइराखेको छ। अस्ति तपाईँले यहाँ के बिजुलीको पैसा तिर्ने बेला देख्नु भएन हरकत?
त्यो त 22 अरब 26 करोड त सिधै भयो।
अनि देख्नु भएन? त्यो देख्नु भएन? कुनै मुलुकको प्रधानमन्त्रीले बिजुलीको पैसा नतिर भन्छ कसैलाई?
त्यो पनि माफिया व्यापारीहरूको पक्ष लिएर
पक्षमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, राजसभा भनेको के का पक्षमा छन् भने अपराधका पक्षमा छन्, कुशासनका पक्षमा छन्, नेपाली जनताका विरुद्धमा छन्, नेपालको सार्वभौम सत्ताका विरुद्धमा छन्। महाकाली होइन
यो पार्टीका नेताहरू जुनसुकै भ्रष्टाचारमा मुछिए पनि यो व्यवस्थाले कारवाही गर्दैन। त्यसो भए
होइन कहाँ यो व्यवस्थै भनेको क्रिमिनल गभर्नेन्स हो क्या। अपराधीको प्रोटेक्सन गर्ने व्यवस्था हो, अपराधीको संरक्षण गर्ने व्यवस्था हो, अपराधको प्रवर्धन गर्ने व्यवस्था हो, अपराधको सम्मान गर्ने व्यवस्था हो।
त्यसकारण यहाँ बालेन जस्ता
तपाईँले चाहिँ वर्ष वर्षमा चाहिँ नि त्यो पदक सदक दिन्छ नि, त्यहाँ घुस खाने मान्छेले पाउँछन्, घुस खाने मान्छेले पदक पाउँछन्।
अनि त्यो
अनि त्यो गरेको के हो? त्यो गरेको के हो भन्नु न? त्यो घुसियालाई सम्मान गरेको होइन
हो रेशम चौधरी जस्तोलाई तपाईँको बाइज्जत बढी गर्छ,
हो। त्यो हेर्नुहोस् न पहिला। त्यस कारण मैले त्यो धेरै अध्ययन अनुसन्धानपछि स्थापित गरेको त्यो शब्द क्रिमिनल गभर्नेन्स भन्ने मैले धेरै देशको त्यो चाहिँ आपराधिकताको अपराधको बारेमा अध्ययन गरेर मैले क्रिमिनल गभर्नेन्स भन्ने शब्द प्रयोग गरेको।
तपाईँले
तपाईँले हेर्नुहोस्, मालपोत कार्यालय जानुहोस्, सिडिओ कार्यालयमा जानुहोस्, अदालतमा जानुहोस्, सार्वजनिक कुनै पनि के अरे स्थानीय निकायमा जानुहोस्, पैसा नदिएर तपाईँको केही काम हुन्छ?
के पनि हुँदैन।
हो के त्यो त्यो हो मृत्यु
जन्म दर्ता गर्दा घुस खुवाउनुपर्छ भन्छन्, मृत्यु दर्ता गर्दा घुस खुवाउनुपर्छ भन्छन्, कम्पनी दर्ता गर्दा, कम्पनी खारेज गर्दा, जग्गा पास गर्दा, जग्गा किन्दा।
दर्ता र जन्म दर्ता गर्दाखेरि गर्दा त्यो कुनै पनि एक ठाउँ एकै ठाउँ यो ठाउँमा चाहिँ घुस नखाएर गर्दा रहेछन्। इभेन चाहिँ नि तपाईँले साधारण हुलाकको एउटा चिठी हाल्न जानु न, त्यो कति रुपियाँ पर्छ त्यहाँको त्यो त्यो कर्मचारीले कति रुपियाँको टिकट बेच्छ एकचोटि हेर्नु।
अनि सुशासनको कुरा म भ्रष्टाचार देख्दा पनि देख्दिनँ, सहँदा पनि सहँदिनँ।
त्यो भनेको के हो भन्नुहुन्छ भने यिनीहरूले त्यो भन्नु भनेको बाघले म भेजिटेरियन हुँ भन्ने हो क्या,
ए केपी ओलीले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सुन्न पनि सक्दिनँ भन्नेको मतलब बाघले म शाकाहारी हुँ भने जस्तो।
म शाकाहारी हुँ भनेर। त्यो यस्तो विषयमा चर्चा योग्य विषय होइन क्या। म अपराध गर्दिनँ भन्ने पनि बुझ्नुहोस् है फेरि। म भ्रष्टाचार गर्दिनँ, म तस्कर गर्दिनँ, म नातावाद गर्दिनँ, म कृपावाद गर्दिनँ भनेर यिनीहरूले भन्यो भने बाघले चाहिँ म शाकाहारी हुँ भन्छ भन्यो भने हो त्यो विषय र त्यो विषय एउटै विषय हो क्या।
यस्तो हुँदैन, कहिलेकाहीँ बाघ शाकाहारी भएको देख्न पाइँदैन,
होइन, बाघ कहिले पनि शाकाहारी हुँदैन, हुँदैन, बाघ शाकाहारी हुँदै हुँदैन।
किन शाकाहारी चिज उसलाई खानै आउँदैन। गोही भयो बाघ भयो कसरी शाकाहारी
त्यस कारणले भनिन्छ नि तपाईँलाई थाहा छै छैन, बाघ कहिले पनि घाँस खाँदैन। त्यस कारण यिनीहरूले भ्रष्टाचार गरेनन् भन्ने कुरा छ नि, त्यो कुरा तपाईँको दिमागबाट अहिले डिलिट गरिदिनुहोस्, फेरि फिर्ता नहुने गरी।
भने अर्थ कम्बोडियामा 30 अरबभन्दा बढी टेलिकममा लगानी भन्ने कुराहरूमा सत्यता छ। त्यसो भए
होइन, यसो सुन्नु न, त्यो मात्रै होइन क्या, यिनीहरूको जहाँ जहाँ छ भन्ने भनिएको छ नि, कम्बोडियाको विषय मात्रै होइन, यिनीहरूको जुन जुन ठाउँमा जे जे जस्तो अवस्थामा छ भनिएको छ नि, त्यो छैन भनेर प्रमाण देखायो कि होइन? त्यो तपाईँले छ भन्नुभयो भने त त्यो अवसर पनि हो, होइन भने अवसर देखाइदिए हुन्छ यसरी मेरो यो छैन भनेर।
होइन भने छैन भन्ने प्रमाण ल्याएर देखा। कस्तो दिन आयो। यही केपी ओली हो जसले इतिहासमा पहिले पम्फा देवीले चाहिँ स्विजरल्यान्ड ब्याङ्कमा यति पैसा राखेकी छिन्, त्यो पैसा लिएर आएर प्रत्येक नेपालीले प्रति व्यक्ति 4 लाख रुपियाँ पाउँछन् भन्ने हावा फैलाएका थिएन।
मैले तपाईँले भनिनँ, यिनीहरू कण्ठमुल्लावादी हुन्, यिनीहरू कठपुतली हुन्, यिनीहरू नक्कलीवाद हुन्, ढाँटवाद हुन्, झुट हो। यिनीहरूले फर्चुनेटली के भयो भन्नुहुन्छ भने यिनीहरूको पक्षमा के सकारात्मक वातावरण तय भयो भने नि त्यहाँ नेपाली जनताको चेतनाको स्तर र यिनीहरूको चेतनाको स्तर एक समयमा मिलेको थियो क्या, एक समयमा मिलेको थियो। त्यसपछि त्यसको बजार भयो, बुझ्नु भएन?
बजार लाग्यो, त्यहाँ भाउ हुन थाल्यो।
त्यो बजार लाग्यो, भाउ भयो। हिजोसम्म त्यो थियो, आज एउटा व्यक्तिले त्यसको जो के अरे नगरपालिकाको चाहिँ कार्यकारिणी पदमा त्यो जुन प्रमुखको भूमिकामा छ, त्यो भूमिकामा भएको मान्छे एउटा चेतना भएको मान्छे निस्क्यो। अब हेर्नुहोस् है, निस्क्यो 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 निस्क्यो, होइन निस्क्यो।
बालेनको एउटा स्टार्टसँग यति धेरै आत्तिनु डराउनु पर्ने कारण के हो भने
अब त्यसको चेतनाको प्रभाव अरूमा पनि पर्यो हो।
पर्यो, टुडी खेलमा पर्यो, हेर्नु नि त्यहाँ।
अब कस्तो हुन्छ यो चेतनाको प्रभाव भन्नुहुन्छ भने बडो इन्ट्रेस्टिङ कहानी छ, बहुत इन्ट्रेस्टिङ के छ।
कृपया
14औं शताब्दीमा इटालीमा दान्ते एलिगेरी सहित 3 जना विद्वानहरू बसेर एउटा पुनर्जागरणको अभियान सिर्जना गरे। हेर्नुहोस् है, बालेनले केपी ओलीमा गरेको विरुद्धमा सुशासनका निमित्त जुन प्रचार गरी चेतनाको स्तर अभिवृद्धि गरिराखेको छ नि, इटालीमा ती तीनजनाले सुरुवात गरेका हुन्। सारा युरोपको 100 वर्षको युद्ध समाप्त गर्यो, राष्ट्रको सार्वभौम सत्ता स्थापित गर्यो। वेस्टफालिया 30 वर्ष युरोपको 30 वर्ष युद्ध समाप्त गरेर वेस्टफालियाको ट्रिटी भयो। वेस्टफालियाको ट्रिटी पछि त्योभन्दा अगाडि राज्य सार्वभौम सत्ता सम्पन्न हुन्छ भन्ने मान्यता थिएन। औद्योगिक क्रान्ति स्थापित गर्यो, बेलायती साम्राज्यवादको अन्त गर्यो।
त्यो तिनजनाको क्रान्तिले
त्यो तिनजनाको चाहिँ अब त्यो के छ भन्नुहुन्छ भने यदि बालेनको विवेक छ, यदि बालेन मानिस हो साँच्चै, त्यसले चाहिँ चेतनाकै स्तरबाट त्यो विषय केपी ओलीको विषय खण्डन गरेको हो भने बालेनले जुन हरकत गरेको छ त्यो हरकत, त्यो जुन चेतनाको स्तर छ त्यसलाई आम नेपाली जनतामा, यो मुलुकभित्र बस्ने र मुलुक बाहिर भएका नेपाली जनताको चेतनामा भर्ने काम गर्नुपर्दछ उसले। र प्रष्ट ढङ्गले बाहिर के निस्किनुपर्छ त्यो बालेन शाह भने म मेरो यो चेतनाको कारणले मैले केपी ओलीको विरोध गरेका हुँ है भन्ने कुरा स्थापित गर्नुपर्छ, वास्तवमा बोल्नुपर्छ, हो बोल्नुपर्छ।
अब आउनुपर्छ, बोल्नुपर्छ। स्ट्याटस मात्रै होइन कि अब वास्तवमै बोल्नुपर्छ, किन केपीहरू त बोलिरहेछन्, आफ्ना कार्यकर्ताहरू बोल्न लगाएका छन्, चुप लागेर त बालेनै बसेका छन्।
लगाएका छन्, बसेका छन्। अब बालेनको भूमिका चाहिँ त्यो अवस्थामा आइपुगेको छ है, त्यो अवस्थामा आइपुग्यो है अब। त्यस कारणले चाहिँ बालेनको यदि चेतना, उसकै चेतनाबाट त्यो केपी ओलीले गरेको हरकतको विरुद्धमा ऊ उपस्थित भएको हो भने त्यसरी चाहिँ बाहिर आउन आवश्यक छ।
आवश्यक छ है डाक्टर साहब। अनि यही बिचमा सामान्य प्रधानमन्त्री केपी ओली र परराष्ट्र मन्त्रीको अमेरिका भ्रमण, धेरैले आरोप लगाएका छन्, कमरेड प्रचण्डले पनि आरोप लगाउनु भएको थियो पूर्व प्रधानमन्त्रीले कि यो सरकार इन्डो पश्चिमा अन्तर्गत अमेरिकाले बनाइदिएको।
नेपालमा 2046 सालभन्दा पछाडि सरकार नेपाली जनताले बनाएको सरकार को छ र अनि यो सरकार चाहिँ त्यसले बनाएको हो भने ऊ कहाँबाट बनेर छ? त्यस कारण यी जो जो विषयहरूमा तपाईँले चर्चा गरिरहनु भएको छ नि, 2046 सालबाट अहिलेसम्म स्थापित भएका राजनीतिक दलहरू भनेको मैले फेरि तपाईँले भने साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका चाहिँ पुँजीपतिहरूका दलाल र भरियाहरू हुन् क्या।
हजुर,
यी भरियाहरू छन् नि, यी कहिले पनि आफ्नो निर्देशनमा नेपालको सरकार हुन्।
अनि अरू अरू प्रधानमन्त्री हुँदाखेरि भारत पहिलो भ्रमण हुन्थ्यो, प्रधानमन्त्री केपी ओलीको पहिलो भ्रमण चाहिँ अमेरिका हुने भयो।
हजुर, होइन, अहिले त संजोग पनि पऱ्यो, अहिले संयुक्त राष्ट्रसङ्घको चाहिँ नि के सम्मेलन छ नि,
त्यही त आरोप पनि लाग्नु, भारतको भ्रमणमा यिनको समय पनि नमिल्नु, 2 महिना त कुर थिएन नि पहिले, 1 महिना नपुग्दै भारत भ्रमण निस्किन्थे पहिले।
होइन यिनीहरू होइनन् भन्ने होइन है, मैले फेरि होइनन् भन्ने होइन है, फेरि होइन होइन होइन, यहाँ सुन्नुहोस् है, यिनीहरू चाहिँ त्यसका होइनन् भन्ने होइन है, यिनीहरू मैले त्यो अर्थमा बुझ्नु हुँदैन, यिनीहरू दलाल हुन्, भरियाहरू हुन्, त्यसमा कुनै पनि शङ्का छैन। एउटा के हो भन्नुहुन्छ भने एउटाको दलाल हो, अर्को अर्को दलाल हो। अब त्यसमा सत्यता छ छैन त्यो परीक्षणको विषय छ। ऊ त्यसको दलाल हो कि यसको दलाल हो, दलाल चाहिँ दलालै हो है, फेरि दलाल चाहिँ दलालै हो, तर त्यसको दलाल हो कि यसको दलाल हो भन्ने कुराको चाहिँ अलिकति परीक्षण गर्न बाँकी छ।
तपाईँहरूको आन्दोलनको तयारी देखेर यो जाने नजाने निश्चित थिएन, मन्त्रीमण्डलबाट निर्णय गराएर हिजो स्वीकृति भएको छ। अब अमेरिका जाँदैछन्, योभन्दा अगाडि परराष्ट्र मन्त्री भारत गएर आउनुभयो। कूटनीतिक नियोगको एउटा सिस्टम हेर्ने भने लगतै कि भारतीय प्रधानमन्त्री मोदी नेपाल आउनु पर्थ्यो कि सामान्य प्रधानमन्त्री केपी ओली भारत जानु पर्थ्यो।
होइन यसो यसमा तपाईँले के सम्झाइदिनु भने
ठ्याक्कै यसलाई चिरेर अब अमेरिका जान खोज्नुभयो। म अलिकति लम्ब्या तपाईँलाई, तपाईँले त्यसपछि एकैचोटि यसको दिनुहोला। अब छोटो समयमा यो 2 वर्ष 3 वर्षभित्रमा अफगानिस्तानबाट त्यहाँका राष्ट्र प्रमुख र कार्यकारी प्रमुख भाग्नु पर्यो, श्रीलङ्काबाट भाग्नु पर्यो, बङ्गलादेशबाट पनि भाग्नु पर्यो। नेपालमा त्यो खालको लगोलगो छाटकाट देखिएको छ, किनभने टुडी खेलले अब अमरेश सिंहलाई त आफ्नै निर्वाचन क्षेत्रमा लखेटेको हेर्नुहोस्, हालाकि उनी स्वतन्त्र थिए। अनि बालेनको यो गतिविधि एकलौटी बालेनको समर्थनमा नेपाली जनता देखिएको छ नि। यी सारा कुरा हेरेर कहीँ हामी भाग्नै पऱ्यो भने सुरक्षित हुनको लागि पनि यी भ्रमणहरू हो कि भन्ने टिकटै पनि हुन थालेको छ क्या।
होइन, यसो भारतको भ्रमणका सम्बन्धमा केपी ओलीलाई चाहिँ छिमेकी मित्र राष्ट्रले मेरो आफ्नो बुझाइ चाहिँ जुन उनले हरकत गरेका छन् नि त्यही हरकतका रूपमा बुझ्यो भारतले। जुन उसले नगरपालिका मेयरसँग जुन विवाद गरे नि, यो त प्रधानमन्त्रीको कुर्सीमा चाहिँ बसेर छ, तर यो प्रधानमन्त्री हुने लायकको मान्छे लायकको चाहिँ रहन्छ है, यसलाई सम्मान दिन आवश्यक छैन अथवा यससँग आमन्त्रण गर्न आवश्यक छैन, यससँग छलफल गर्न आवश्यक छैन।
त्यसकारण उसलाई दिनुपर्ने सम्मान परराष्ट्र मन्त्रीलाई दिएको हो त।
त्यो पनि हुनसक्छ है, फेरि त्यो पनि हुनसक्छ। यो यसलाई चाहिँ सम्मान दिन उपयुक्त छैन, योग्यता छैन, क्षमता छैन, दक्षता छैन, यो पदका निमित्त उपयुक्त छैन भन्ने कारणले गर्दाखेरि परराष्ट्र मन्त्रीलाई त्यो सम्मान दिएको अवस्था पनि एउटा त्यो हुनसक्छ।
हजुर।
अर्को विषय के हुन्छ भन्नुहुन्छ भने तपाईँले भनेको कहाँ कता कतानिर एउटा शङ्का के छ भने अपराधीहरू विशेष गरिकन पदोस्थापन भएकै बेला आफूलाई सुरक्षित यो के अरे क्रिमिनल हेभेन भन्छ क्या, अपराधीहरूको सुरक्षित वासस्थान क्रिमिनल हेभेन भन्छ। क्रिमिनल हेभेनको हेभेन बनाउनका निमित्त पूर्व वातावरण तयार गर्न त्यो पनि हुनसक्छ, त्यो पनि होइन भन्ने चाहिँ होइन। तर अहिले ठ्याक्क देखिएको चाहिँ के छ भन्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घको महासभा भावनाले त्यो महासभामा सम्बोधन गर्न गएको र त्यसमा जाँदाखेरि तपाईँले भने जस्तो पनि हुनसक्छ। हुन त मलाई के लाग्दैन भन्नुहुन्छ भने यो योग्यता, यो क्षमता, यो दक्षता, यो हैसियत भएको मान्छेलाई चाहिँ त्यो ढङ्गले तिनीहरूले पनि ट्रिट गर्छन्, व्यवहार गर्छन्, बस्न दिन्छन्, खान दिन्छन् भन्ने जस्तो
त्यो त भिडियो फुटेजहरू हिजो राजा महाराजाखेरि त्यही अमेरिका भारत जाँदाखेरिको पाउने सम्मान हेर्नु र अहिलेका निवर्तमान राष्ट्रपति अमेरिका गएर आउनु भएको थियो, अहिलेका राष्ट्रपति पनि कुनै युरोप कतिवटा देश घुमेर आउनुभयो, कहीँ कतै फोटो पनि सार्वजनिक भएन।
लाग्दैन मलाई चाहिँ। यी एउटा सुन्नु न, मैले एउटा बडो अचम्मको विषय पनि सुनेँ कि एउटा राजदूत हुनुहुँदछ अमेरिकाको, उहाँसँग संजोगले मेरो भेटघाट गर्ने अवसर प्राप्त भयो। उहाँले के दुखेसो गर्दै हुनुहुन्थ्यो भने मैले ओहदाको प्रमाणपत्र चढाएका दिनबाट अहिलेसम्म मैले एक दिन पनि भेट्न पाएको छैन राष्ट्रपतिलाई भन्नुहुन्थ्यो। कहाँ भेट्नुहुन्छ त भनेर मैले सोधेपछि कुनै देशको इन्डिपेन्डेन्ट जुन दिन हुन्छ नि त्यही दिनमा गएर चाहिँ यसो चाहिँ के अरे सँगै बसेर फोटो खिचाउँ न भनेर भनियो आफूले भने त्यो पनि 2 सेकेन्ड 3 सेकेन्ड चाहिँ उपस्थित हुनेहरू, त्योभन्दा बढी यिनीहरूले यो देशको गरिमा त्यहाँसम्म पुर्यायो क्या। अनि त्यस्तालाई चाहिँ त्यो योग्यताका मान्छेलाई, त्यो क्षमताका मान्छेलाई अनि विदेशीहरूले यिनलाई सम्मान गर्लान्, बस्न देलान्, खान देलान्, लाउन देलान् भनेर कसरी विश्वास गर्न सकिन्छ?
अनि अमेरिका भ्रमण यो प्रचार प्रसार गरिएको छ, के को लागि गरिएको त?
होइन त, त्यो त गर्ने त कण्ठमूल्यवादीले के गर्छ?
100वटा झुट बोल्छ अनि सत्य हो भन्ने कुरा स्थापित गर्न प्रयास गर्छ। कठमुल्लावादीले पनि त्यही हरकत गर्ने हो। त्यस कारणले त्यति धेरै चिन्ता नगर्नुहोस्। यिनीहरूलाई त्यहाँ गएर बस्न दिन्छन्, यिनीहरूलाई त्यो यिनको आनीबानी थाहा छैन, आचरण थाहा छैन। हामी त ग्लोबलाइजेसनको जमानामा छौँ, लिबरलाइजेसनको जमानामा छौँ। आज अमेरिकामा चाहिँ के अरे एउटा चाहिँ सामान्य घटना घट्यो भने नेपालमा चाहिँ उदिन सेकेन्डमा थाहा हुन्छ। यिनीहरूले गरेका हरकत, देशका विरुद्धमा गरेका हरकत, जनताका विरुद्धमा गरेका हरकत अमेरिकालाई थाहा छैन। भोलि त्यहाँ बस्यो भने त्यसले के हरकत गर्छ त्यो पनि त्यो पूर्व मूल्याङ्कन छैन उनीहरूका। उनीहरू त सबै हेरेर देखेर मूल्याङ्कन गरेर बसेका छन्। त
उनीहरू त आफ्नो देशको लागि राष्ट्रभक्त छन्, उनीहरू चाहन्छन् हामी विश्व जितौँ, भारतले चाहला, रसिया चाहला, अमेरिका चाहला, चाइना चाहला।
हो
तर त्यस्तो राष्ट्रभक्तले दलाली गर्ने नेतालाई गर्ने मूल्याङ्कन कस्तो होला त त्यसो भए?
होइन, त्यो त मूल्याङ्कन त्यही ढङ्गमा गर्छन् नि त। ऊ इन्डियाले यहीँ छिमेकीले हेर्नु,
किनकि आफ्नै देशलाई बेच्ने यसलाई मैले के समान गरौँ भनेर
यहीँ छिमेकीले हेर्नु भन्नु, अन्त त किन अमेरिका जानु? यहीँ छिमेकीले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई के व्यवहार गरेको छ भन्ने कुरा के अरे आम मान्छेहरूले कसरी बुझेका छन्? त्यहीँबाट पुष्टि हुन्छ नि को कति हैसियतमा रहेछ। अनि व्यवहारमा के देखाउने? व्यवहारमा देख्नु भएको छ ऊ त्यो सुन्धाराको पैसा उठाउनुपर्छ है भन्ने। हेर्नुहोस् त, कार्यकारी प्रमुख, कार्यकारिणी प्रमुख,
नेपाल गभर्मेन्टको प्रधानमन्त्री
प्रधानमन्त्री, अनि त्यहाँ पैसा उठाउनुपर्छ भन्ने त्यो पर्दैन।
सुन्धाराको पार्किङको पैसा उठाउनु पर्छ भनेर बोल्छन्, व्यापारीलाई पैसा तिर्नु पर्दैन, किन तिर उठाउन लागिस् भनेर कुलमानलाई हकार्छन्।
त्यो नगरपालिका मेयरसँग त्यो के अरे उसमा गरेको हेर्नु न, त्यो सामाजिक सञ्जालमा गरेको।
बालेनलाई सोध्नु,
उसले के गरेछन्, मभन्दा होइन, बालेनलाई सोध्नु भनेको त के हो, के होला मलाई लाग्छ भने मभन्दा त्यो काबिल छ भन्ने कुरा उनले अन्तरात्माले स्वीकार गर्यो क्या।
आफ्ना सम्पूर्ण संयन्त्र प्रयोग गरेर बालेन सकाउन रणनीतिको तयार गर्नु
त्यो केपी ओलीले मभन्दा काबिल छ, मभन्दा दक्ष रहेछ, मभन्दा के अरे सक्षम रहेछ, मभन्दा प्रबल रहेछ भन्ने कुरा बुझे उनले, अन्तरात्माले त्यो कुरा बुझ्यो।
केपी ओलीले।
अनि उनले के भने भन्नुहुन्छ भने केही छ भने सोध्नु होइन, उहाँले होइन, उहाँ हो, उहाँ चाहिँ
डाक्टर साहब, बालेनलाई के सन्देश छ यहाँको? तपाईँहरू आन्दोलित हुँदै हुनुहुन्छ, कार्तिक 24 गते घोषणा गर्नुभएको छ, आउने 29 गते तपाईँहरूले विशेष भेला राख्नुभएको छ। अनि बालेनले जुन एउटा क्रान्ति उनले गरेको पनि एउटा क्रान्ति आन्दोलनै हो नि, केही सन्देश छ तपाईँको अन्तमा?
हो हो होइन, उहाँले अब प्रष्ट ढङ्गले म यसका निमित्त थिएँ, छु, म र तपाईँहरू र हामी सँगै जाउँ भन्ने कुराहरू चाहिँ उहाँले प्रष्ट ढङ्गले ल्याउनुपर्छ, पार्नुपर्छ।
अब पार्नुपर्छ, किनकि उनीहरू उनी विरुद्ध धेरै ठुलो घेराबन्दी गरिँदैछ।
भोलि एक दिन फेरि है उहाँलाई के समस्या हुन्छ भने उहाँले म एक्लै गर्छु भन्नु खोज्नुभयो भने, एक्लै गर्छु भन्नु होइन, कसैले पनि कोही पनि यो अहिले किन मनोजी भने हामी ग्लोबलाइजेसनका छौँ, लिबरलाइजेसनका छौँ, हामी 21औँ शताब्दीमा छौँ, पोस्टमोडर्न सोसाइटीमा छौँ, न्यू टेक्सुअलिस्ट अवस्थामा छौँ।
एक्लै त राजा पनि यो देशमा।
त्यस कारणले म एक्लै गर्छु भन्ने कुरा गऱ्यो भने त्यो सम्भव हुँदैन, भएको पनि छैन। हेर्नुहोस् है, त्यस कारणले उहाँले पनि अब प्रश्न के गर्नु
अब सत्ता चेन्ज भयो भने तपाईँहरूको आन्दोलन कार्तिक 24 गते छ, व्यवस्था फाल्ने आन्दोलन छ, अब 5 लाखभन्दा माथि कति हुन्छ तपाईँहरूको त्यो योजना रहेको छ जनता ल्याउने।
हो
अब सत्ता उहाँ स्थानीय सरकार प्रमुख हुनुहुन्छ, व्यवस्था परिवर्तन भयो भने हिजो पञ्चायतकालमा पनि काठमाडौँ महानगरपालिका त यथास्थितिमा थियो, त्यसकारणले लाइन एउटै हो, यी दुवै कुरामा सहकार्य गरौँ भन्न चाहनुहुन्छ।
छ स्वाभाविक
जसरी तपाईँहरूले सामाजिक सञ्जाल मार्फत चाहिँ उहाँलाई
होइन, हामी त स्वाभाविक, हामी त स्थापित सँगै छौँ भन्ने कुरा हो, हामी स्थापित रूपमा सँगै छौँ। उहाँले केपी ओलीको चाहिँ एउटा सार्वजनिक पदस्थापनमा हुनुहुन्छ, हामी नागरिकका रूपमा छौँ। उहाँले एउटा सामाजिक सञ्जाल मार्फत त्यसको प्रतिवाद गरिरहनु भएको छ।
हामी सडकमा गइरहेको
हामी बोलेर अहिले बोलेर गरिराखेका छौँ, हामी केही समय पछाडि सडकबाट गर्छौँ।
छौँ।
उहाँको र हाम्रो एजेन्डा एउटै छ। उहाँ पनि सुशासनका निमित्त हो, विधिका शासनका निमित्त हो, मानवाधिकारका निमित्त हो, नागरिक सर्वोच्चताका निमित्त हो, विकास र सुशासनका निमित्त हो भन्ने कुरा उहाँले उहाँको हो भने, उहाँले हो भने हामीसँग सहकार्य नगरिकन उहाँको सुखै छैन।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
धन्यवाद, तपाईँले पनि अवसर दिनुभयो।